झुलाए मलाई मान्छेहरूले, धेरै अफिस कुदाए होइन, केही पनि भन्दिनँ ल। म एक दिन पक्कै पनि डेफिनेटली तपाईँहरूभन्दा राम्रो सेवा दिन सक्ने भएर आउँछु। राजनीति तपाईँहरूको लागि होइन, राजनीति नै रहेछ। हामी पक्कै पनि सेवा गर्न आउनेछौँ। अनि कस्तो छ तपाईँलाई, सन्चै हुनुहुन्छ? म थोरै यो बारेमा देखेको थिएँ अनि बोले पो बुवा, नराम्रो बोले भने नरिसाउनु है। हस् हस् बुवा, जानु पर्यो है बुवा, एकछिन माथिसम्म जानु पर्यो भनेको बुवा। हस् ल, आशीर्वाद दिनुहोस् है। हस्।
चाहिँ
कुन बेला आउँदाखेरि चाहिँ एकदमै सही वातावरण, सही मौसम होला?
यहाँ त्यो साउन भदौ बर्खा टाइम हुन्छ नि दाइ, जुगा त लाग्छ लाग्नु चाहिँ, तर दामी हरियो हुन्छ कि राम्रो देखिन्छ त्यो बेला चाहिँ।
जुगा लाग्दो हो नि त।
यसलाई चाहिँ अलिक सफा गऱ्यो भने राम्रो, अझ राम्रो, माथि राम्रो हुन्थ्यो।
हजुर हजुर, यसलाई कलर ग्रेडिङ गर्नु पायो भने त अनि मार्दैन त भाइ। रमाइलो छैन त खोटाङ, यो सुन्दरीयताले भरिपूर्ण। ए तल पुगेछ, ऊ तल हाम्रो बाइक राखेको छेउमा पुगेछ त कुकुर त। आफ्नो ठाउँ त बनाऊ कम्तीमा। हेर्नुहोस् त, आज गाउँ गाउँमा सडक छैन, खानेपानी छैन, सिँचाइ छैन, आएको बजेट। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? आज यो न्यू लुक्स गाडै पो पर्ला जस्तो छ, यो न्यू लुक्स गाडै पर्ला जस्तो, मार्केट खाला जस्तो छैन त। ल अन्यथा आज चाहिँ अलिकति स्पेसलै डे। आन्टी मेरो आमाकोबाट यो सिलाङ सागमा र ढाका टोपी चाहिँ आज पनि लाउने प्रयत्न रहनेछ। अङ्कल गयो ल सर, ल है त, आशीर्वाद दिनु हो, आशीर्वाद। ल है त। ल मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? अलिकति बिग्रने नि। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय बुवा आमाहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? तपाईँहरूको माया कृपाले म चाहिँ अहिलेसम्म बाँचेको छु र अलिकति घाँटीमा थोरै प्रब्लम छ, यो चिसोको कारणले हो र अरू केही पनि छैन। र सायद बजारै बजार जाने कुरा हुँदैछ होला हाम्रो, होइन? सो that अब जाने कुरा भयो होइन, र धेरै केही पनि नभनौँ। र खोटाङको बारेमा अलिकति पछिल्लो समय धेरै चाहिँ नभनौँ, अलिअलि चाहिँ केही केही कुराहरू चाहिँ जो मलाई बोल्नु नै मन थियो त्यसको बारेमा आज अलिकति थोरै विश्लेषण गरौँ, एउटा जनताको नजरबाट, एउटा सर्वसाधारणको नजरबाट भन्ने अर्थमा माथिसम्म जाउँ भन्ने कुरा भइरहेछ। सो that यो रोडहरू हेर्न सक्नुहुन्छ, राम्रो छ, के भन्न सकिन्छ र। कसैको यति ठुलो मल ठडिँदाखेरि गरिब रोएर बस्न परेको छ, भोको पेट हुन परेको छ, त्योभन्दा ठुलो के नै भन्न सकिन्छ र। अहिले चाहिँ अब हामी यो साइडबाट निस्किँदैछौँ। धेरै केही नभनौँ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै झुलाए मलाई मान्छेहरूले, धेरै अफिस कुदाए होइन, केही पनि भन्दिनँ ल। म एक दिन पक्कै पनि डेफिनेटली तपाईँहरूभन्दा राम्रो सेवा दिन सक्ने भएर आउँछु। राजनीति तपाईँहरूको लागि होइन, राजनीति नै रहेछ। हामी पक्कै पनि सेवा गर्न आउनेछौँ। र खोटाङ जिल्लाको प्रब्लमहरू बारेमा त कुरा गर्न पर्यो नि हल्का। यो खोटाङ जिल्ला टेक्ने गेट होइन हजुर, भरे यहाँ आएर पनि साझा साझा भयो भने यसो भ्लग इन्ड गर्न मन छ र यहाँको विधिको बारेमा थोरै बोल्न मन छ है। यस्तो हो जिन्दगी भनेको, यस्तै चल्दै रहेछ होइन। र मसँग अहिले प्रोपर माइक मैले किन ल्याइनँ, मसँग एउटा छ के माइक चाहिँ। ए भाइ बिस्तारै यार, ल म रोकिदिन्छु ल। गाह्रो छ के होइन, सरी सरी मामाहरूले झन्डै अठ्याउनु भयो, गाह्रो छ है। तर राम्रो हुनुहुँदो रहेछ उहाँहरू होइन, यतिको बुझ्ने मान्छेहरू हुनुपर्छ। र अर्को कुरा भनेको चाहिँ धेरै केही नभनौँ होइन, धेरै केही नभनौँ, तर एकछिन यहाँ बिसाउँ ल थोरै ठ्यास्स। यहाँ मैले एउटा सानो मिस्टेक देखेँ क्या कसैको एआईको थ्रोबाट होइन, खोइ के चोक भन्ने देखेँ होइन, चोक भन्ने देखेँ। यो चोक होइन नि त, दिक्तेल बजार टेक्ने ठाउँ हो नि त हजुर होइन र। यो ठाउँलाई अलिकति कुनै पनि ठाउँलाई होइन बेइज्जत गर्नुभन्दा अगाडि सोच्न पर्यो नि त हजुर। यो ठाउँ तपाईँ हामी नै बस्ने ठाउँ हो क्या हजुर होइन र। यो ठाउँमा के टोल देखेको छु, के चोक देखेको छु, त्यो कहिले तपाईँले गर्ने डिलिट गर्ने त्यो गर्न पऱ्यो कि परेन? र यो सम्बन्धित निकायले के हेरेर बसेको छ हजुर? र एउटा बहिनीको त्यो पोस्टमा एउटा बहिनीको होइन चरित्र हत्या गर्ने कोसिस भइरहेको रहेछ। त्यो चरित्र हत्या त्यो बहिनीको मात्र होइन, यो ठाउँको भइरहेछ।
What's going on? सम्बन्धित निकाय त्यो मान्छेलाई कसरी कानुनी दायराभित्र ल्याउन सकिन्छ? एआईको प्रयोग गर्नु राम्रो कुरा हो, नगर्नु भनेको होइन, तर यसरी दुरुपयोग गर्दा कुनै ठाउँलाई हिट गरेर उसलाई बेइज्जत गर्नु भनेको त राम्रो कुरा हो जस्तो मलाई चाहिँ लाग्दैन है। यो ठाउँ देख्दै हुनुहुन्छ होला, दिक्तेल लेखिएको छ यो उक्त होर्डिङ बोर्डमा। के भन्छ यसलाई? बोर्डै भन्छ होइन?
बोर्डै
होइन, मलाई त्यस्तो धेरै थाहा छैन, तर यसमा विकृति देखेँ त्यसैले बोलेँ। हजुर, धेरै बोले माफ पाउँ है। बुवा नमस्कार, सन्चै हुनुहुन्छ? ल आशीर्वाद दिनु ल। हस् हस् बुवा। अनि कस्तो छ तपाईँलाई, सन्चै हुनुहुन्छ? म थोरै यो बारेमा देखेको थिएँ अनि बोले पो बुवा, नराम्रो बोले भने नरिसाउनु है। हस् हस् बुवा, जानु पर्यो है बुवा, एकछिन माथिसम्म जानु पर्यो भनेको बुवा। हस् ल आशीर्वाद दिनुहोस् है। हस्, कस्तो लागिरहेछ?
यो ठाउँ राम्रो छ, बाइक कुदाउनु मजा आइरहेछ है, त्यही हो।
यो कस्तो ठाउँ हो ठ्याक्कै? यो ठाउँको नाम ठ्याक्कै के भन्छ?
यो ठाउँ भनेको चाहिँ हाम्रो एकदम भाइरल ठाउँ हो। यसलाई चाहिँ ठ्याक्क आर्मी क्याम्प भनेर चिन्छ, आर्मी क्याम्पको टर्निङ भनेर। यस्तो दामी छ, देखाइदिनु न।
हो, राम्रो चाहिँ राम्रो छ है, वास्तवमै राम्रो छ यो ठाउँ होइन, देख्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ ढाका टोपी बोय आज यो फर्ममा आउँदाखेरि त गाह्रै पर्ला जस्तो छ नि। ल हो र, ल ठिक छ, आउन त त्यो लाएर ट्याक्कै हिरोइनै देखिँदो रहेछ नि त।
आइहाल्ला अब।
आमामा, गाह्रै छ है, गाह्रै छ। र
के भन्ने त दाइ,
के भन्ने त अब यो ठाउँको बारेमा, यो ठाउँलाई कसरी चाहिँ राम्रो बनाउन सकिएला? अझ राम्रो त राम्रै छ होइन, यो कुन बेला आउँदाखेरि चाहिँ एकदमै हरियाली होला त?
यहाँ चाहिँ
कुन बेला आउँदाखेरि चाहिँ एकदमै सही वातावरण, सही मौसम होला?
यहाँ त्यो साउन भदौ बर्खा टाइम हुन्छ नि दाइ, त्यो जुगा त लाग्छ लाग्नु चाहिँ, तर दामी हरियो हुन्छ कि राम्रो देखिन्छ त्यो बेला चाहिँ।
जुगा लाग्दो हो नि त। घङ्गरुहरू पनि हुँदो रहेछ यता। यो चाहिँ फेरि हामी बच्चा बेलाको मेमोरी छ कि घङ्गरुसँग चाहिँ एकदमै राम्रो होइन। त्यो खाइन्थ्यो नि अब कति हो कति नि, अति भाइको चस्मा मलाई देख्दो रहेछ, कस्तो दामी, गाह्रो छ नि, टिलिक्क टल्किन्छ।
पहिला खाइन्थ्यो नि दाइ, हो लास्ट हो
र यो ठाउँबाट भरे सनसेट देख्न पाइन्छ अरे, राम्रो खालको होइन, देख्न पाइन्छ नि ल, भरे देख्न पाइन्छ अरे।
देख्नु पाइन्छ अहिले भरे दामी।
र अहिले चाहिँ हामी मासतिर निस्किने हो कि, जुन पनि देखिरहेको छ ऊ त्यहाँनिर दूर।
दाइ जुन पनि लागेको रहेछ है साँच्ची।
र यो ठाउँ चाहिँ अब एकदमै राम्रो छ। दोर्पा चाहिँ यो साइड पर्यो होइन हजुर, यो साइड पर्यो हजुर यो।
हो त्यो
अनि यो माथि चाहिँ अब कुन कुन ठाउँ हो यो मैले देखेको चाहिँ खोटाङको एकदमै राम्रो ठाउँ, पर्यटक आउनलाई मिल्ने खालको ठाउँ भनेको चाहिँ यो ठाउँ है। यो ठाउँहरू जुन मुन्दुङ ट्रेल छ त्यो ठाउँहरूमा चाहिँ सम्भावना एकदमै उच्च छ। यदि इफ राम्रो बनाउन सकियो भने जनप्रतिनिधि महोदयहरूलाई पनि म त्यही भन्न चाहन्छु र जोसँग सम्बन्ध राख्छ उहाँहरूलाई त्यही भन्न चाहन्छु कि होइन, डेफिनेटली भोलिको दिनमा राम्रो पो बन्ने हो कि होइन, हो नि।
हाम्रो जनप्रतिनिधिहरूले चाहिँ बाटोघाटो चाहिँ राम्रो बनाइदिनु पर्यो, पर्यटक त त्यत्तिकै आइहाल्छ हाम्रो ठाउँ राम्रो देखेर।
दाइ नमस्कार।
नमस्ते।
दाइ भने तर मेरो बुवाको उमेरको हुनुहुँदो रहेछ, के भनौँ दाइ नै भनौँ कि बुवा भनौँ? बुवा नै भन्छ है।
ठिक छ, हुन्छ हुन्छ।
ल बुवा, हजुर कुन ठाउँबाट हो र?
म हलिसी डाँडा बजारबाट,
ए हजुर, हजुरको शुभ नाम बुवा?
मेरो खगेन्द्र चामलिङ हो।
ए हाम्रो ठाउँमा यस्तो राम्रो छ, सम्भावनै सम्भावना छ एकदमै।
सम्भावना निकै बोकेको खोटाङ हो।
हेर्नु न अब यस्तो ठाउँमा हेर्नु त यो फोहोरहरू पो फ्याल्दैछ है, हेर्नु न।
हो हो हो।
अनि यसमा के भन्न चाहनुहुन्छ बुवा, तपाईँलाई थोरै जोड्न चाहे है।
यो चाहिँ अब पर्यटक क्षेत्र खोटाङ निकै राम्रो ठाउँ थलो हो।
हजुर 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 हजुर
यसलाई तपाईँ हामी मात्र नभएर सबैले जनचेतना अलिकति छरेर यसलाई चाहिँ अलिक सफा गऱ्यो भने राम्रो, अझ राम्रो माथि राम्रो हुन्थ्यो भन्ने हामी चाहिँ लाग्छ है।
हजुर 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 ओ हजुर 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 बुवा, हजुर एकदमै बुवा एकदमै।
हजुर
उता हेर्नुहोस् हाम्रो गढी कति राम्रो छ, यताबाट ऊहरू भ्यूहरू पनि त्यस्तै देखिँदो रहेछ है बुवा।
त्यही त हो हो हो।
ल बुवाको नाम चाहिँ के भनिदिनु भयो?
मैले खगेन्द्र चामलिङ। हजुर
खगेन्द्र चामलिङ। म पनि चामलिङ राई हो नि बुवा, दोर्पाको। हामी कुन पा छ तपाईँ चामलिङ?
बैउँछ।
बहिनी हामी चाहिँ बाँडा छ बुवा। ल बुवा है त, आशीर्वाद दिनुहोस् है त।
हस्, ल ल ल ल ल, आशीर्वाद तपाईँको आशीर्वाद।
ल हस् हस् दाइ नमस्कार है। ल दाइको चाहिँ लिन पाइनँ है, दाइको नाम भनिदिनु न दाइ। मणिन्द्र राई। ल दाइ हामी लाग्छौँ है मासतिरसम्म थोरै एकछिन।
लु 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 लु।
हस् दाइ। भन्न मिल्दैन, साथी हो हाम्रो साथी, हामी भ्लगरहरूको जिन्दगीको साथी भनेको कुकुर हो होइन। र जिस्काउँ भन्ने कुरा भयो, एकछिन खेलौँ जिस्क्यौँ, के छ त जिन्दगी मरिलानु, यो दौडधुप के का लागि आखिर होइन र। आज तपाईँ के गर्दै हुनुहुन्छ होला, यो भिडियो हेर्नुभन्दा अगाडि के गर्दै हुनुहुन्छ होला, के गरिरहनु भएको थियो होला, यो भिडियो हेर्दा त हेर्नुभएको होला, हेरिरहनु भएको होला होइन, अब हेरिसकेपछि के गर्ने होला होइन। र जिन्दगी भनेको जहिले पनि दौडधुप हुँदो रहेछ होइन।
दौडधुपै मात्र जिन्दगी होइन, जिन्दगी भनेको यसरी रमाउनु, नेचरहरूसँग रमाउनु पनि एउटा जिन्दगीको पार्ट अफ वे हो है। जिन्दगी चाहिँ एउटा रमाइलो खालको। हाम्रो काठमाडौँको बस आयो है, मारिदिउँ क्या? ए, मलाई पनि लगेर जानु न हो दाइ।
आउँछ क्या हेर्नु,
दामी देख्दो रहेछ ल। र अर्को कुरा भनेको यो पनि मिठो गरी आयो, यसलाई कलर ग्रेडिङ गर्नु पायो भने त अनि मार्दैन त भाइ। रमाइलो छैन त खोटाङ, यो सुन्दरीयताले भरिपूर्ण। ए तल पुगेछ, ऊ तल हाम्रो बाइक राखेको छेउमा पुगेछ त कुकुर त। ओ my God. र अर्को कुरा भनेको खोटाङ जिल्ला हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ कि होइन। हजुर नाचिदिउँ क्या, एउटा गीत बजाउनु भाइ यार। दिक्तेल बजार लै लै दिक्तेल बजार, वाउ खोटाङ जिल्ला। प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला त, कहाँबाट हेर्दै हुनुहुन्छ। तपाईँहरूको ठाउँमा पनि यति राम्रो सुन्दरीयता पक्कै पनि होला नि त, प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ त पक्कै पनि होला तपाईँको जिल्लामा कुनै ठाउँमा त पक्कै डेफिनेटली होला नि, होइन र? र यो ठाउँहरूले विकास नपाएको देख्दा आज हेर्नु सक्नुहुन्छ यो ठाउँ खोटाङ जिल्ला हो, जहाँ तपाईँ हामी एक एकवटा जिल्लामा जन्मेको होला, नेपालमै जन्मेको होला। तपाईँ हाम्रो जिल्ला सायद यस्तै नेचरहरूले भरिएको पक्कै पनि होला नि, होइन र? तर म चाहिँ खोटाङलाई के भन्न चाहन्छु भने खोटाङ मेरो जिल्ला हो। दुःख लाग्छ के कहिलेकाहीँ खोटाङ जिल्लालाई पूर्वको कर्णाली भनिरहँदाखेरि दुःख लाग्छ। माननीयज्यूहरू, अब चाहिँ मैले हातै जोड्छु ल तपाईँहरूलाई है, जे जति विगतमा भयो अबको दिनमा चाहिँ यस्तो नगरिदिउँ है प्लिज। आफ्नो ठाउँ त बनाऊ कम्तीमा। हेर्नुहोस् त, आज गाउँ गाउँमा सडक छैन, खानेपानी छैन, सिँचाइ छैन, आएको बजेट नेता र झोलीको खल्तीमा छ। यसले के हुन्छ? विकास जहिले पनि मर्ने होइन र? तपाईँ हामीले कहिले सोच्ने, कहिले आफ्नो ठाउँ बनाउने? त्यत्तिकै त खोटाङ जिल्लालाई पूर्वको कर्णाली भनेको होइन रहेछ नि त। मैले जब गाउँ आएँ, गाउँको स्थिति बुझेँ, त्यहाँको राजनीति बुझेँ, बुझेको छैन होला, तर एनालाइसिस भन्ने कुरा त हुन्छ नि। विकास मार्ने मान्छेहरू छ, भड्काउने मान्छेहरू छ, विकास गरौँ होइन कि कसैले गर्न खोज्यो भने खुट्टा तान्ने मान्छेहरू छन्। यो प्रविधिले, यो तरिकाले, यो सिस्टमले कहिले विकास गर्ने हामीले? म एउटै मात्र कुरा भन्न चाहन्छु कि विकास गर्ने मान्छेलाई आफू सकिन्छ भने राम्रो गरौँ, सकिँदैन भने राम्रो गर्न खोज्ने मान्छे खुट्टा नतानौँ, यसले विकास मर्छ नि त। हामी जतिकै युवा कहाँ कहाँको सपना देखेर बसिरहेछौँ। आज तपाईँहरूले एउटा राजनीति भनेर राजनीति दशौँ एक दशक दुई दशकदेखि गर्दै आउनुभएको मान्छेहरूले त विचार गर्न पर्छ कि पर्दैन यो कुराहरू? आफ्नो ठाउँ डेभलप गर्न पर्छ कि पर्दैन? त्यहाँको जनतालाई के प्रब्लम परिरहेको छ? खानेपानी होस् कि सिँचाइ होस् कि सडक होस् कि, सडकको कुरा गर्दाखेरि के कुरा गर्नु, मेरो दोर्पामा तपाईँको हाइवेदेखि तल स्वास्थ्य चौकीदेखि होइन, स्वास्थ्य चौकी र वडा कार्यालयसम्म झरी पुग्ने बाटो राम्रो छैन। भोलिको दिनमा हामी कोही डेलिभरी गर्न पर्यो भने, त्यहाँबाट रेफर गर्न पर्यो भने हामी त तपाईँहरू जस्तो धनी धनाढ्य छैनौँ हेलिचार्टर गरेर लानलाई। हामीले युज गर्ने भनेको त त्यही बाटो होइन, बाइक हिँडाउँदा लड्छ हौ, कुन बाटो कुनको हिँडाउनु पर्छ भनेर सोच्नुपर्छ। के गर्नुभएको यो? सम्बन्धित निकायहरूले अब चाहिँ विचारै गर्न पर्ने हुन्छ। यो मेरो गाउँमा मात्र होइन, यो खोटाङ जिल्लामा मात्र होइन, पुरै देशैभरि यस्तो छ होला। तब हामीले कहिलेसम्म चाहिँ यस्तै यस्तै खालको हरकतहरू गर्दै जाने, विकासलाई मार्दै जाने हो त? तपाईँहरू गौरव योजनाको कुरा गर्नुहुन्छ कि गौरव योजना तपाईँको गोजी भर्नलाई नै गौरव भएको नामाकरण गरिएको? के को लागि गौरव मान्ने हामीले? गौरव योजना आउँदै गर्दाखेरि, गौरव योजनाको काम स्टार्ट हुँदै गर्दाखेरि या निर्माण सम्पन्न भइसकेपछि केलाई चाहिँ गौरव मान्ने? त्यो ठाउँको विकास जो दिगो हुन सकेन, मा जुन काम हुनै सकेन उसको लागि गौरव मान्ने हामीले? या क्वान्टिटी मात्र पुऱ्याइयो या एक ठाउँको फोटो खिचेर अर्कोमा पास गरियो, त्यसको लागि गौरव मान्ने हामीले? नेताज्यूहरू अब चाहिँ भयो। तपाईँहरू, मैले एकजना अस्ति हाम्रो अब यहाँ खोटाङमा इलेक्सनको माहौल चलिरहेछ, मैले क्वेसन पनि गरेको छु एक दुईजना हुनेवाला सांसदहरूलाई। डेफिनेटली त्यो भिडियो पनि म बाहिर गर्छु होला, तर केही समयमा उहाँहरूले गर्नुभएको बाचाहरू डेफिनेटली पुरा गर्नुहुन्छ कि हुन्न? उहाँहरू जितेर जाँदै गर्दा, खोटाङ जिल्लाबाट जितेर जाँदै गर्दाखेरि, भोलिको दिनमा मन्त्री हुँदै गर्दाखेरि यो ठाउँले विकास पाउँछ कि पाउँदैन, यो ठाउँले न्याय पाउँछ कि पाउँदैन, यो ठाउँको विकासले न्याय पाउँछ कि पाउँदैन, यो क्वेसन गर्न चाहन्छु महोदय। पछिल्लो समय देशमा के चलिरहेछ हजुर महोदय, के चलिरहेछ? बालेन दाईको पनि खुब आलोचना भइरहेछ, हर्क दाईको पनि त्यस्तै छ, रवि दाईको पनि त्यस्तै छ। इफ राम्रो गर्ने मान्छेलाई त अगाडि लग, राम्रो हो है भन, त्यो हो नि त तिमीहरूको नैतिकता। नैतिकता बेचेर कोही पनि अगाडि बढ्न सक्दैन र सत्य जहिले पनि सत्य नै हुन्छ। किनकि एउटा कुरा भन्न रुचायो, अहिले प्रसिद्धको कुरा आइरहेछ, धेरै फेम, ठुलो फेमको कुरा आइरहेछ नि त। हाम्रो त सानो फेम, हामी त बस भिडियो मात्र बनाउने हो, बोल्ने मात्र हजुर होइन, हाम्रो त बोली पनि सुनिँदैन धेरैले, ए स्किप गरिदिने यसको भन्ने हुन्छ नि त। तर एकचोटि विचार गरेर सुन्नुहोस्, एकचोटि मन लाएर सुन्नुहोस्, एकचोटि भित्रैबाट तपाईँ नेपालको माया लाग्छ भनेर सोच्नुहोस् कि यदि फेम, ठुलो फेम प्रसिद्धको नाममा चाहिँ कसैलाई उचालिन्छ भने त्यो मान्छे हिटलर बनाइन्छ, हिटलर हुन्छ है हजुर। कसलाई अङ्कित गरेको, यो कसलाई औँला ठडाएको त तपाईँहरूले बुझ्नै भएको छ होला होइन र? बुझेको छैन? आज खोटाङ जिल्लाको यस्तो नेचरहरू हेर्दै गर्दाखेरि मन भारी हुन्छ। हामी जतिकै युवाको नेचर लभर मान्छेको मन भारी हुन्छ देशको बारेमा सोच्दा सोच्दै। यो गल्ती अब कसलाई, यो गल्तीको सजाय कसले पाउने, कसले न्याय दिने, यो देशलाई कसले न्याय दिने? हामी जतिको युवालाई आज खाडी भाग्दैछौँ हामी। इलेक्सन भइरहेछ, मेरै गाउँको भाइहरू, दुई तिनजना भाइहरू, दाईहरू, बुवाहरू आज आफ्नो पसिना बेच्न, रगत बेच्न, आफ्नो देशलाई त्यागेर, आफ्नो परिवारलाई छोडेर सात समुद्र पारी गएर आफ्नो परिश्रम बेच्न परेको छ, श्रम बेच्न परेको छ, आफ्नो पसिना बेच्न परेको छ। ताल पर्दा आफ्नो ज्यानै उतै बन्दकी पो हो कि? यो दिनहरू कसरी अन्त्य गर्ने महोदयहरू? अब आउने भावी प्रधानमन्त्रीहरू कसरी? अब पनि कुर्सीको लालचमा परेर पक्कै पनि देशलाई दिगो विकासतिर होइन, एउटा नेपाललाई पछिल्लो 50 वर्ष पछाडि धकेल्ने काम चाहिँ नगर्नु होला। पछिल्लो दिनमा त त्यही भयो नि त, होइन र? Please don't do this again. र अर्को कुरा भन्न रुचाएँ, झापामा बालेन दाईको पनि कुरा सुने, खै के भन्ने र, केही भन्न सकिनँ। बालेन दाई जस्तो मान्छेलाई पनि यसो मार्न खोज्यो रे। केपी बा, कति चाहिँ तानाशाह हो त हौ तपाईँहरू, कति चाहिँ तानाशाह, शक्तिको प्रलोभनमा कति चाहिँ। हुन त यो शक्ति भन्ने कुरा नै यस्तै होला हौ, एकचोटि लत लागेपछि यो तास जुवा रक्सी जस्तो त होला होइन र? लत लागेपछि लाग्यो लाग्यो। शक्तिको प्रलोभन पनि त्यस्तै देखेँ मैले चाहिँ। म बुझ्दिनँ, राजनीति आउँदैन, तर विश्लेषण चाहिँ गर्छु हजुर। मैले बुझेको त्यही हो, तास जुवा रक्सी जस्तै हो नसा शक्तिको, नत्र किन किन? र झापाको कुरा गरिरहँदाखेरि अहिले पछिल्लो समय नयाँ पार्टीहरू हुनुहुन्छ, जो पनि नयाँ शक्तिमा जान खोज्दै हुनुहुन्छ, सदनमा चढ्न खोज्दै हुनुहुन्छ, पक्कै पनि जुन जुन जिल्लाबाट उठ्दै हुनुहुन्छ राम्रो मान्छेलाई एकदमै धेरै धेरै धन्यवाद। र अर्को कुरा भनेको म के भन्न चाहन्छु भने नि, तपाईँहरू उठेर जितेर मात्र भएन, त्यो ठाउँको, त्यो जिल्लाको प्रब्लम के छ, समस्या के छ त्यो क्षेत्रको, त्यसलाई उठाएर लानुहोस् है। हामी जनतालाई धुलो नबनाउनुहोस्, यो हेक्का रहोस्। भोलिको दिनमा यो मान्छे यस्तो दुईचोटि, तिनचोटि, चारचोटि सांसद हुँदै गर्दा पनि यो ठाउँले विकासमा निकास पाएन भन्दै गर्दाखेरि तपाईँको नाम जोडिँदा कति नराम्रो हुन्छ। सनसेट हेर्ने भनेको होइन, मुनराइज चाहिँ देखियो ल। मलाई लाग्छ मेन्सी लेभल 1900को हाराहारीमा होला अहिले। रात छिटै पर्दो रहेछ अहिले, बज्न त 5:40 जति पनि भएको छैन होला हुन त, या भइसक्यो पनि। अनि रात छिटै पर्दो रहेछ, जाडो पनि एकदमै बढेको छ। र हामी त जहाँबाट अघि छोडेको थियौँ त्यहीँ पो छौँ, त्यो साइडबाट अघि यता खिचेँ हजुर, अहिले यो साइडबाट त साह्रै साह्रै राम्रो चाहिँ आउँदैन रहेछ ल।
ल मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको भ्लग चाहिँ इन्ड गर्नुपर्ने हुन्छ र म के भन्न चाहन्छु भने आजको भ्लग यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। र आज चाहिँ घाँटीलाई साँची राख्दै यो देशको माया तपाईँलाई पनि मलाई जति छ तपाईँलाई पनि त्यति नै माया छ भन्दै मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय बुवा आमाहरू सबैलाई माया छ। जय नेपाल। अर्को भ्लगमा झरिन्जेलको लागि चाहिँ बाई बाई है त।